हो कैलाली जिल्लाको गौरीगंगा नगरपालिका 3 झिलमा रहेको श्री सिवसुन्दर सामुदायिक वन उपभोक्ता समूहको डकुमेन्ट्री।
श्री सिवसुन्दर सामुदायिक वन उपभोक्ता समूहको स्थापना 2072 सालमा भएको हो।
यस सामुदायिक वनको विधान दर्ता नम्बर 473 रहेको छ।
सामुदायिक वनको पान नम्बर 6059 47119 रहेको छ।
सामुदायिक वनको जम्मा क्षेत्रफल 251.42 हेक्टर रहेको छ।
श्री सिवसुन्दर सामुदायिक वन उपभोक्ता समूहको पूर्वमा शिवगंगा नदी, पश्चिममा राजीबुगडा खोला, दक्षिणमा मसानघाट र उत्तरमा बारवन साझेदारी चुरे गाउँपालिका रहेको छ।
सामुदायिक वनका उपभोक्ताको तथ्याङ्क यस प्रकार रहेको छ।
जम्मा उपभोक्ता संख्या 291।
घरमुली र सहमुली पुरुष 291।
घरमुली र सहमुली महिला 267।
सामुदायिक वनको जात जातिको तथ्याङ्क यस प्रकार रहेको छ।
बाहुन जम्मा 25 जना, क वर्ग 6 जना, ख वर्ग 8 जना र ग वर्ग 11 जना।
क्षेत्री जम्मा 113 जना, क वर्ग 7 जना, ख वर्ग 31 जना, ग वर्ग 75 जना।
दलित जम्मा 97 जना, क वर्ग 0, ख वर्ग 5 जना र ग वर्ग 92 जना।
ठकुरी जम्मा 24 जना, क वर्ग 3 जना, ख वर्ग 10 जना, ग वर्ग 11 जना।
जनजाति जम्मा 32 जना, क वर्ग 2 जना, ख वर्ग 10 जना र ग वर्ग 20 जना।
यस श्री सिवसुन्दर सामुदायिक बनको समिति, उपसमिति र घुम्ती शिविर तपसिल बमोजिम रहेको छ।
यहाँहरू सम्पूर्णलाई नमस्कार। हामी यो गौरीगंगा नगरपालिका वडा नम्बर 3 झिलमा रहेको सिवसुन्दर सामुदायिक बनको डकुमेन्ट्री निर्माण गर्न गइरहेका छौँ। आज पहिलो दिन भाग 1, विशेष गरी यो सिवसुन्दर सामुदायिक बनको मूल कार्य समिति र यस अन्तर्गत रहेका उपसमितिहरूमा रहनुभएका सम्पूर्ण सदस्यज्यूहरूको परिचय विवरण यसमा रहनेछ। यो भाग 1 मा हामी तपाईँको माझमा अब यसपछि पालै पालो यस सामुदायिक बनका अध्यक्ष, अन्य कार्य समितिका पदाधिकारीहरू, सदस्यज्यूहरू र उपसमितिमा रहनुभएका सम्पूर्ण सदस्यज्यूहरूको उहाँहरूको परिचय यस डकुमेन्ट्रीमा समेट्न गइरहेका छौँ। सबैभन्दा पहिले हामी यस सिवसुन्दर सामुदायिक बनका अध्यक्षज्यूबाट यो सुरुवात गर्दैछौँ। त्यसपछि पालै पालो अन्य महानुभावज्यूहरूको र यस कार्य समितिमा रहनुभएका सम्पूर्ण पदाधिकारीहरूको, सदस्यज्यूहरूको, उपसमितिमा रहनुभएका सम्पूर्ण व्यक्तित्वहरूको हामी यसमा परिचय कैद गर्नेछौँ।
सम्पूर्णलाई नमस्कार। मेरो नाम झङ्करबहादुर साउद। मेरो घर गौरीगंगा नगरपालिका वडा नम्बर 3 झिल। म यो सिवसुन्दर सामुदायिक बनको अध्यक्ष। सिवसुन्दर सामुदायिक वन हरियाली उत्कृष्ट बनाउने मेरो प्रतिबद्धता छ। यो हरियाली र उत्कृष्ट बनाउनुको लागि सम्पूर्ण उपभोक्ताको सहयोगको जरुरी छ। सहयोगको अपेक्षामा छु।
सम्पूर्णलाई नमस्कार। मेरो नाम शिवबहादुर थापा, गौरीगंगा नगरपालिका 3 झिल। म सिवसुन्दर सामुदायिक बनको उपाध्यक्ष।
सम्पूर्णलाई नमस्कार। मेरो नाम जमुना सार्की, गौरीगंगा नगरपालिका वडा नम्बर 3 झिलमा बस्छु। म यो सिवसुन्दर सामुदायिक वनको सचिव। धन्यवाद।
सम्पूर्णमा मेरो तर्फबाट नमस्कार। म यस गौरीगंगा नगरपालिका वार्ड नम्बर 3 झिल कृषक टोलमा बस्छु। मेरो नाम सूर्यबहादुर खत्री। म यस सिवसुन्दर सामुदायिक वनको कोषाध्यक्ष। धन्यवाद।
सम्पूर्णलाई नमस्कार। मेरो नाम जगत सिंह साउद। म यो गौरीगंगा नगरपालिका वडा नम्बर 3 झिल क्रेसर टोल मेरो घर चाहिँ। सिवसुन्दर समुदाय वनको म सहसचिव।
सम्पूर्णमा नमस्कार। मेरो नाम टोपबहादुर सापकोटा, गौरीगंगा नगरपालिका वार्ड नम्बर 3 झिल क्रेसर टोल बस्ने, यस सिवसुन्दर सामुदायिक वन उपभोक्ता समूहको सदस्य। धन्यवाद।
सबैलाई नमस्कार। मेरो नाम गौरीसिंह आयर, जुनेली क्षेत्र बस्ने, सिवसुन्दर वनको सदस्य।
सबैलाई नमस्कार। मेरो नाम मनसरा थापा, म यस सिवसुन्दरकी सदस्य। धन्यवाद।
सबैलाई नमस्कार। मेरो नाम झुमा कुमारी साउद। म गौरीगंगा नगरपालिका वार्ड 2 मा बस्छु, ज्योतिपुरमा। म सिवसुन्दरको सदस्य। धन्यवाद।
सबजनान राम राम। मोर नाउँ रिना चौधरी हो, गौरीगंगा नगरपालिका 3 जुनेली बस्ती, शिवसुन्दर के सदस्य।
नमस्कार, मेरो नाम चाहिँ उपेन्द्र रोकाया, मेरो ठेगाना चाहिँ गौरीगङ्गा 3 झिल बिस्टोल, अनि म यस श्री शिवसुन्दर सामुदायिक वनको कार्यालय सचिव। धन्यवाद।
सबैलाई नमस्कार, मेरो नाम मिनबहादुर शाह, वडा नम्बर 3 मा बस्ने वासुदेव टोल। म यही शिवसुन्दर वनको सल्लाहकार संयोजक। सबैलाई धन्यवाद।
नमस्कार, मेरो नाम दलबहादुर शाह, गौरीगङ्गा नगरपालिका वडा नम्बर 3 वासुदेव टोल बस्ने यो सल्लाहकारको सदस्य। धन्यवाद।
सबैलाई नमस्कार, मेरो नाम दिनानाथ ओझा, गौरीगङ्गा नगरपालिका वडा नम्बर 3 झिल गौरी टोल। म यस श्री शिवसुन्दर सामुदायिक वनको सल्लाहकार समितिको सदस्य। धन्यवाद।
सबैलाई नमस्कार, मेरो नाम नरबहादुर थापा, वडा नम्बर 3, म झिलमा बस्छु। यो समुदायको सुन्दर शिवसुन्दरको सल्लाहकार सदस्य। धन्यवाद।
नमस्कार, मेरो नाम कृष्णराज जोशी, म यस गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 3 को वासी, यस शिवसुन्दर सामुदायिक वन समूहको अनुगमन समितिको अनुगमन संयोजक।
सम्पूर्णलाई नमस्कार, मेरो नाम चाहिँ राधिका राउत, गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 3 झिल वासुदेव सुन्दर सामुदायिक वन फुलबारी महिला समूह घुम्ती कोषको म अध्यक्ष। धन्यवाद।
सबैलाई नमस्कार, मेरो नाम भगवती नेपाली, गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 3 को म वडा सदस्य हो र एउटा शिवसुन्दर समुदाय वनको घुम्ती कोषको म सदस्य पनि हो।
नमस्कार, मेरो नाम कमला साउ, गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 3 झिल शिवसुन्दर सामुदायिक वनको लालीगुराँस घुम्ती कोषको कोषाध्यक्ष। धन्यवाद।
सबैलाई नमस्कार, मेरो नाम कल्पना दमाई, गौरीगङ्गा नगरपालिका वडा नम्बर 3 मा बस्छु। ए शिवसुन्दर वनको उपभोक्ता पनि हुँ। ओम शान्ति समूहको कोषाध्यक्ष। धन्यवाद।
सबैलाई नमस्ते, मेरो नाम लक्ष्मी देवी साउ, झिल वार्ड नम्बर 3 अनि घुम्ती समूह को अध्यक्ष।
सबैलाई नमस्कार, मेरो नाम लक्ष्मी खत्री, गौरीगङ्गा नगरपालिका 3 झिल किरेसर टोल शिवसुन्दर सामुदायिक वनको सिर्जना घुम्ती कोष महिला विकासको अध्यक्ष। धन्यवाद।
सम्पूर्णलाई नमस्कार, मेरो नाम रेखा दमाई, गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 3 कालिका शिविरमा बस्छु। सुन्दर समुदायको घुम्ती कोष कालिका घुम्ती कोषको अध्यक्ष। हस्, धन्यवाद।
तर्फबाट सबैलाई नमस्ते, मेरो नाम ईश्वरा लुहार, नगरपालिका वडा नम्बर 3 झिलमा बीच लाइनमा बस्छु। म चाहिँ शिवसुन्दरकी सल्लाहकारकी सदस्य।
नमस्कार, मेरो नाम पदमराज धिक्त हो। म गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 3 उत्तर टोलमा बस्छु। म चाहिँ अहिले वन कार्यालयमा आएको छु। मेरो काम र कर्तव्य के हो मलाई थाहा छ। जहाँसम्म म यो वनको लागि एकदम निरन्तरता दिएर काम गर्नेछु भन्ने मैले आफ्नो मनसाय लिएर अगाडि बढेर आएको हुँ। योभन्दा पहिला म अनुगमन समितिको सदस्य थिएँ। धन्यवाद।
नमस्कार, म बलबहादुर सार्की, यस शिवसुन्दर सामुदायिक वन उपभोक्ता समितिको लेखा संयोजक र मेरो ठेगाना चाहिँ गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 3 झिल। वन विकास र सार्वजनिक विकास र त्यसपछि लिएर हाम्रो लक्षित वर्ग वा विपन्न वर्गहरूका लागि हामीले कार्यक्रमलाई उहाँहरूको जीवनस्तर माथि उकास्नका लागि यो वनले महत्त्वपूर्ण भूमिका खेलेको देखिन्छ। हस्, धन्यवाद।
सबैलाई नमस्कार, मेरो नाम सन्जु रोकाया, गौरीगङ्गा नगरपालिका वडा नम्बर 3 झिल। हामी अहिले यहाँ शिवसुन्दर सामुदायिक वनभित्र काम गरिराखेको अवस्था छ। अनि पहिला यस्तो थिएन, हामीले गाई बाख्रा चराउँथ्यौँ। अहिले हाम्रो पहिला सुरुमा त हामीले अब यो रोकुवा गऱ्यौँ, त्यसपछि अनि अब ढलापडा काट्ने गऱ्यौँ, त्यसपछि अहिले अब 2-3 साल भयो वैज्ञानिक वन लागू गरेका छौँ। अहिले हरियाली वैज्ञानिक वन पहिलाका बुढारुख काटे पनि यस्तो हरियाली बोटा भएको एकदमै खुसी लागेको छ। आगामी दिनहरू पनि अझ यस्तै भएर जुन पनि खुसी भएर आउन् भन्ने आशा गर्दै अहिलेको यो समितिलाई धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद।
मेरो नाम कमला शाह हो। म गौरीगङ्गा वडा नम्बर 3 मा बस्छु। यहाँ सबै दाजुभाइ दिदीबहिनीहरूले काम राम्रोसँग बाँडफाँड गरेर काम गर्दै गइरहेका छन्। अहिले हाम्रो गाउँमा धेरै सुविधा भइरहेको छ। यहाँ भइरहेका दाजुभाइ दिदीबहिनीहरूले जो आर्थिक स्थिति कमजोर भएका छन् तिनीहरूलाई सबैलाई घर घरबाट यो काम बाँडफाँड गरेर पाऊँ भन्ने हाम्रो योजना छ। धन्यवाद।
नमस्कार, म यस सामुदायिक वन विभागको नरबहादुर सापकोटा, झिल गाउँ वडा नम्बर 3 मा बस्छु। सब सल्लाहमा मिलेर काम गरिरहेका छन्। एकजुट भएर काम गरेका हुनाले अहिले पहिला यसमा केही पनि थिएन, अहिले एकदम यो गोलमेल भइराखेको हुनाले यसमा यो राम्रो तलबाट बिरुवा धेरै नै प्रगति भएर आएको देख्दाखेरि धेरै नै राम्रो लागिरहेको छ। अब अगुवा दाजुभाइले पनि नराम्रो गरेको जस्तो लाग्दैन, सबैमा शिक्षित गराएर नजानेको कुरालाई यो हो है भनेर नबुझेकालाई पनि बुझाउने, यता त्यता गरेर यस्तो गरेर परिपाटी मिलाएर सबैले समूह मिलाएर पालो पालोले आफ्नो आफ्नो समिति मिलाएर चाहिने टोल टोलले यसरी काम गरेर सबैको चित्त बुझोस्, एउटाले मात्रै यसो गरौँ भन्ने नहोस्, सबैलाई बराबर होस् भनेर यस्तो तरिकाले आफ्नो चाहिने कार्यक्रम चलाइराखेको हुनाले यही नै मलाई अति उति राम्रो लागेको छ। त्यो हुनाले यो यस्तै बढ्दै जाओस्, यसको प्रगति हुँदै जाओस्। सब यो हाम्रा गाउँ समितिका सब महानुभावहरूलाई धन्यवाद दिँदै मेरा दुई शब्द यहीँ टुक्छु। नमस्कार।
हरियो वन नेपालको धन। यो हो कैलाली जिल्लाको गौरीगंगा नगरपालिका वडा नम्बर 3 मा रहेको सिवसुन्दर सामुदायिक बनको दृश्य। यस सामुदायिक वनमा विभिन्न प्रजातिका बोट बिरुवाहरू रहेका छन्। त्यसैगरी सामुदायिक वनभित्र विभिन्न किसिमका जनावर चराचुरुङ्गी प्रशस्त मात्रामा देख्न पाइन्छ। यस सामुदायिक वनको संरक्षण अनि सम्वर्धनका लागि सामुदायिक वनको कार्य समिति, सामुदायिक वनका सम्पूर्ण उपभोक्ताहरू दिन रात लागेर यस सामुदायिक वनलाई यसरी हरियाली बनाउनु भएको छ। सामुदायिक वनमा जनावरहरूका लागि उपयुक्त वासस्थानहरू प्रशस्त मात्रामा रहेका छन्। साथै नदी नालाहरू सामुदायिक वनमा रहेका छन्। यो सामुदायिक वनको घेरबार क्षेत्र हो। सामुदायिक वन जोगाउनको लागि, वन संरक्षणका लागि यस सामुदायिक वनलाई यसरी घेरबार गरिएको छ। घेरबारले गर्दा पशु चौपायाहरू सामुदायिक वनमा जथाभावी जान नसक्दा सामुदायिक वनभित्र यसरी हरियाली छाएको छ।
यति बेला हामी यो सिवसुन्दर सामुदायिक बनको पश्चिम साइडमा छौँ र पश्चिम साइडमा यहाँ विभिन्न प्रजातिका बोट बिरुवाहरू छन् र यसको सिवसुन्दर सामुदायिक बनको पूर्व पश्चिमको समग्र अवस्था, त्यसै गरी उत्तर दक्षिणको अवस्थाको बारेमा हामी चार किल्लामै आफै पुगेर यो विषयमा जानकारी गराइरहेका छौँ। यहाँ विभिन्न खयरका बोट बिरुवाहरू तपाईँ देख्न सक्नुहुन्छ। यो खयर हो। यो पश्चिमी साइडमा यतातिर पुरै खयरको बाक्लो बोट बिरुवाहरू छन् र यहाँ हामीसँग सामुदायिक बनका अन्य कोषाध्यक्षज्यू, त्यसै गरी वन हेरालु पनि हुनुहुन्छ। र यो सामुदायिक बनको यति बेला हामी पश्चिमतिर छौँ। यो सिवसुन्दर सामुदायिक बनको पश्चिम साइडमा छौँ र यसपछि हामी यो लगतै यो वैज्ञानिक वन लागू भएको क्षेत्रमा पनि जाँदैछौँ। यो सिवसुन्दर सामुदायिक बनको पश्चिमतिर नजिकै शिवगङ्गा सामुदायिक वन रहेको छ। शिवगङ्गा सामुदायिक वनको नजिकै हामी छौँ र यो सिवसुन्दर सामुदायिक बनको पश्चिमतिर शिवगङ्गा सामुदायिक वन छ। यो हामी पश्चिम साइडमा यति बेला छौँ र यो पश्चिम साइडको यो अवस्था हामीले देखायौँ। एकदम रमणीय छ, हरियाली छ, शान्त छ, एकदमै हरियाली छ वातावरण। उहाँहरूले विशेष गरी यो क्षेत्रमा वनलाई हरियाली बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ र यहाँ विभिन्न प्रजातिका बोट बिरुवाहरू छन् र विभिन्न प्रजातिका बोट बिरुवाहरू भइरहँदा उहाँहरूले सबै बोट बिरुवाहरूलाई सुरक्षित हिसाबमा जोगाउनु भएको छ। नजिकै अन्य साल लगायत विभिन्न प्रजातिका बोट बिरुवाहरू पनि यो पश्चिम साइडतिर सिवसुन्दर सामुदायिक बनको पश्चिम साइडतिर रहेका छन् र पश्चिम साइडको नजिकै यहाँ तारबार पनि गरिएको छ। यो अवस्थाको बारेमा सिवसुन्दर सामुदायिक बनको पश्चिमतिरको भूभागको विषयमा हामीले तपाईँलाई यो डकुमेन्ट्रीमा प्रस्तुत गर्यौँ।
वन बाँचे हामी बाँच्छौँ, वन हाम्रो साथी। अहिले हामीले वन संरक्षण गर्यौं भने खुसी हुन्छन् भोलि हाम्रा छोरा नाति। यो हो वृक्षारोपण गरिएको उकास क्षेत्र। सिवसुन्दर सामुदायिक वनमा वृक्षारोपण गरिएको उकास क्षेत्रतर्फ अहिले निकै नै हरियाली भएको छ।
यति बेला हामी यो गौरीगंगा नगरपालिका वडा नम्बर 3 झिलमा रहेको सिवसुन्दर सामुदायिक वनको दक्षिणी क्षेत्रमा छौँ। दक्षिणी क्षेत्र भन्नाले यो सिवसुन्दर सामुदायिक वनको शिवगंगा नदी र नजिकै पूर्व पश्चिम राजमार्ग पर्ने गर्दछ र यो वृक्षारोपण गरिएको क्षेत्र पनि हो। वृक्षारोपण गरिएको क्षेत्रमा छौँ। यहाँ श्री चुरे प्रभावित शिवगंगा नदी उकास क्षेत्र काँडेतार सहितको वृक्षारोपण गरिएको यो क्षेत्र हो। यसको क्षेत्रफल करिब 4.87 हेक्टर रहेको छ। वृक्षारोपण यहाँ विभिन्न प्रजातिका बोट बिरुवाहरू गरिएका छन्। सिसौ 2860 तपाईँ देख्न सक्नुहुन्छ। त्यसै गरी लिप्टिस मसलामा 4300 बोट बिरुवाहरू रोपिएको छ भने बकैनी 1650, त्यसै गरी रक्तचन्दन 90वटा बोट बिरुवाहरू रोपिएको छ भने बाँसका करिब 400वटा बोट बिरुवाहरू यहाँ रोपिएको छ। यो वृक्षारोपण गरिएको क्षेत्र हो। यो पहिला मरुभूमि जस्तै बगरमा परिणत थियो र यहाँ अहिले वृक्षारोपण गरिसकेपछि तपाईँ देख्न सक्नुहुन्छ यहाँ बोडी बिरुवाहरू एकदम रमणीय वातावरण छ, सुन्दर मनोरम वातावरण छ। यहाँ बोडी बिरुवाहरू प्रशस्तै छन् र यहाँ घाँसे प्रजातिका बोडी बिरुवाहरू पनि छन् र अन्य विभिन्न यहाँ वृक्षारोपण गरिएका बोडी बिरुवाहरू पनि छन्। यो सिवसुन्दर सामुदायिक वनको कुन क्षेत्र उत्तर दक्षिण पूर्व पश्चिम कसरी फैलिएको छ यो पनि हामी तपाईँलाई जानकारी दिँदैछौँ। यो सिवसुन्दर सामुदायिक वनको पूर्वतिर शिवगंगा नदी र झिल गाउँ पर्छ भने त्यसै गरी उत्तरतर्फ सिवसुन्दर सामुदायिक वन पर्छ। त्यसै गरी पश्चिमतर्फ शिवगंगा धार्मिक वन मुर्दाघाट पर्छ भने त्यसै गरी दक्षिणतर्फ शिवगंगा नदी र पूर्व पश्चिम राजमार्ग पर्ने गर्दछ। यो सामुदायिक वनको उत्तर दक्षिण पूर्व पश्चिम चार किल्लाको बारेमा हामीले तपाईँलाई जानकारी गरायौँ।
गौरीगंगा नगरपालिका वडा नम्बर 3 झिलमा रहेको यस सिवसुन्दर सामुदायिक वनभित्र वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम पनि लागू भएको छ। अब हामी वैज्ञानिक वन व्यवस्थापन भएको स्थलतर्फ प्रस्थान गर्न गइरहेका छौँ। यो छेउछेउ हुँदै हामी त्यसतर्फ गइरहँदा यहाँ देख्न सक्नुहुन्छ विभिन्न खालका सालका रुखहरू, अन्य विभिन्न वृक्षहरू र ट्याग लगाएका दृश्यहरू तपाई यहाँ देख्न सक्नुहुन्छ।
यो ठाउँलाई बेल चौतारी भनेर चिन्ने गरिन्छ। यहाँ नजिकै खोला छ र यो काँडे तार पनि गरिएको छ नजिकै पश्चिम साइडमा। हामी पश्चिम साइडको यो बेल चौतारी भन्ने ठाउँमा पुगेका छौँ। यो सिवसुन्दर सामुदायिक वनको यहाँ विशेष गरी ठुला ठुला सालका रुखहरू तपाईँ देख्न सक्नुहुन्छ। एकदमै राम्रा सालका रुखहरू छन् र एकदमै सालका रुखहरू प्रशस्त छन् भने अन्य विभिन्न प्रजातिका बोट बिरुवाहरू पनि यो पश्चिम साइडमा हामी यति बेला पुगिरहँदा यहाँ साल लगायत अन्य विभिन्न प्रजातिका बोट बिरुवाहरू छन् र यो ठाउँलाई पश्चिमतिरको यो ठाउँलाई बेल चौतारी भनेर चिन्ने गरिन्छ र यहाँ नजिकै वैज्ञानिक वन व्यवस्थापन लागू भएको क्षेत्र पनि रहेको छ। हामी यति बेला यो सिवसुन्दर सामुदायिक वनको पश्चिमी क्षेत्रमा छौँ।
सिवसुन्दर सामुदायिक बनको पश्चिमतिरको भूभाग डकुमेन्ट्रीमा प्रस्तुत गरिसकेपछि यति बेला हामी यस सामुदायिक वनको पश्चिमतर्फको भूभागमा रहेका छौँ। यो देख्न सक्नुहुन्छ पश्चिमतिरको भूभागको काँडेतार लगाएको क्षेत्र, घेरबार गरिएको क्षेत्र।
यति बेला हामी सिवसुन्दर सामुदायिक वनको वैज्ञानिक वन व्यवस्थापन लागू भएको क्षेत्रमा छौँ। यहाँ रुखमा टाँचा लगाइएको छ, तपाईँ देख्न सक्नुहुन्छ यो नम्बरहरू हालिएको छ कटान गर्ने रुखहरूमा। र वैज्ञानिक वन व्यवस्थापन लागू गरिरहँदा यो सामुदायिक वनलाई करिब 80 भागमा 80 प्लटमा विभाजित गरिएको छ र 80वटा भागलाई पनि एउटा प्लटलाई त्यसमा 10वटा पार्ट बनाएर यति बेला यहाँ वैज्ञानिक वन व्यवस्थापन लागू गरिएको छ र एक वर्षमा एउटा भाग काटिन्छ। करिब 80वटा भागमध्ये 80वटा प्लटमध्ये एउटा प्लटको 10वटा भाग बनाइन्छ र 10वटा भागमध्ये अहिलेसम्म 2वटा भागहरू काटिएका छन्। यो 2 वर्ष यो सामुदायिक वनमा वैज्ञानिक वन व्यवस्थापन लागू भइसकेको छ। अब यो वर्षदेखि तेर्सो वर्षको कटान सुरु हुनेछ। यो वैज्ञानिक वन व्यवस्थापन लागू भएको क्षेत्र सिवसुन्दर सामुदायिक वनको वैज्ञानिक वन व्यवस्थापन लागू भएको क्षेत्रमा छौँ। देख्न सक्नुहुन्छ एकदमै ठुला ठुला सालका रुखहरू छन् र अन्य विभिन्न केही माउ रुखहरू छोडेर अन्य सबै रुखमा यो नम्बरहरू लेखिएको छ कटानका लागि र यो वैज्ञानिक वन व्यवस्थापन लागू भएको क्षेत्र हो।
यो सिवसुन्दर सामुदायिक बनको वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू भएको क्षेत्र हो।
यसमा वैज्ञानिक वन व्यवस्थापन लागू भइसकेपछि पुराना रुखहरू यसरी काटिएको छ भने केही माउ रुखहरू राखिएको छ। यस क्षेत्रतर्फ अब पुनरुत्पादनलाई मुख्य प्राथमिकता दिनुपर्ने देखिन्छ। पुराना रुख काटिसकेपछि पुनरुत्पादन र भएका रुखहरूलाई बचाउनमा सामुदायिक वन र यस सामुदायिक वनका उपभोक्ताहरूले प्राथमिकताका साथ ध्यान दिनुपर्ने देखिन्छ। वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू भएसँगै यस सामुदायिक वनमा विशेष गरी सामुदायिक वनको आय स्तर निकै बढेको छ भने सामुदायिक वनबाट आम्दानी भएको पैसाले यस सामुदायिक वनले विभिन्न सामाजिक कामहरू पनि गर्दै आएको छ। गौरीगंगा नगरपालिका वडा नम्बर 3 झिलमा रहेको यस सिवसुन्दर सामुदायिक वनले आफ्ना उपभोक्ताहरूको लागि सिलाइ कटाई तालिम, नेतृत्व तथा क्षमता अभिवृद्धि तालिम, दिगो वन व्यवस्थापन तालिम, कृषि तालिम प्रदान गरिरहेको छ। सामुदायिक वनले बाख्रा वितरण, डढेलो नियन्त्रण, शिवगंगा नदीमा तटबन्ध, बाटो ग्राबिल, सडक कालोपत्रे, गरिब तथा जेहेन्दार विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गर्नुको साथै शिक्षा तथा खानेपानी जस्ता विकास निर्माणका काममा पनि सहयोग गर्दै आएको छ। झङ्कर साउद नेतृत्वको यस सिवसुन्दर सामुदायिक बनको अहिलेको कार्य समितिले सामुदायिक वनको आफ्नै भवन समेत निर्माण गरिरहेको छ। सिवसुन्दर सामुदायिक वन पूर्व पश्चिम, उत्तर दक्षिण यसरी फैलिएको छ।
यति बेला हामी यो सिवसुन्दर सामुदायिक बनको लगभग बीच भागमा छौँ। बीच भागमा भइरहँदा यहाँ विभिन्न प्रजातिका बोट बिरुवाहरू रहेका छन्। यहाँ के के प्रजातिका बोट बिरुवाहरू छन् यस सामुदायिक बनका चौकीदारसँग हामी छोटो कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
यो सामुदायिक वनमा के के प्रजातिका बोट बिरुवाहरू छन् विशेष गरी?
यो वनमा सर साल भयो, खैर भयो, हल्दो भयो।
यस सिवसुन्दर सामुदायिक वनभित्र साल, सिसौ, खैर, हल्दु, साज, बाँस, सगुन, रैनी, अमला, हर्रो, बर्रो लगायतका सयौं प्रजातिका बोट बिरुवाहरू समेत रहेका छन्।
यो सामुदायिक बनको कुरा गरिरहँदा यो सामुदायिक वनभित्र यो गौरीगंगा नगरपालिका वडा नम्बर 3 झिलमा रहेको सिवसुन्दर सामुदायिक वनभित्र कुन कुन प्रजातिका कुन कुन जातिका जनावरहरूको बसोबास छ र तपाईँले चौकीदार गर्दै जाँदाखेरि होइन सबै ठाउँमा घुम्नुहुन्छ होला, कस्ता कस्ता जनावरहरू फेला पार्नु भएको छ तपाईँले?
हजुर, बँदेल पनि फेला पर्छन्, चित्तल, हजुर, चित्तल पनि, हजुर, नीलगाई पनि हुन्छन्।
बँदेलहरूको पनि बसोबास छ, चितलहरू पनि होइन, नीलगाईहरू,
कहिलेकाहीँ त चितुवा पनि देखा परिन्छ।
चितुवा पनि देख्नु भएको छ,
हजुर, अब स्याल पनि हुन्छन्, अनि बाघ पनि हुन्छ, कहिलेकाहीँ फेला पर्छ।
बाघहरू पनि छन्, फेला पर्छ।
चितल पनि हुन्छन्, अनि खरायो पनि भेटिन्छन्,
सामुदायिक वनभित्र पाटेबाघ, बँदेल, नीलगाई, खरायो, स्याल, चितल, मृग, दम्सी, जरायो लगायत विभिन्न प्रजातिका जनावरहरूको वासस्थान समेत रहेको छ।
अनि चराचुरुङ्गीहरूमा कस्ता कस्ता खालका कुन कुन प्रजातिका चराचुरुङ्गीहरू छन्?
मजुर पनि छन्, हजुर, वन कुखुरा पनि छन्।
मयुरहरू पनि छन्, वन कुखुराहरू।
अब यो ढुकुर भयो, सुग्गा भए, मैना भए।
साथै सामुदायिक वनभित्र सुगा, मैना, हलेसी, परेवा, ढुकुर, कालिज, वनकुखुरा, धनेश, मयूर, भ्याकुर, काग, गिद्ध लगायत विभिन्न प्रजातिका चराचुरुङ्गी समेत पाइन्छन्। सामुदायिक वनभित्र पाइने बोट बिरुवा, जनावर तथा चराचुरुङ्गीको बारेमा प्रचार प्रसार गर्न सक्ने हो भने यस सामुदायिक वनभित्र आन्तरिक तथा बाह्य पर्यटकहरू समेत भित्र्याउन सकिने प्रशस्त सम्भावनाहरू रहेका छन्। यस सिवसुन्दर सामुदायिक वनले आफ्ना उपभोक्ताहरूलाई वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमको बारेमा जानकारी दिनको लागि मिति 2076 साल कार्तिक 28 गते आफ्ना उपभोक्ताहरूलाई एक हप्ताको लागि अवलोकन भ्रमणमा समेत लिएको थियो। अवलोकन भ्रमणको क्रममा हामी यसरी यात्रा गर्दै विभिन्न सामुदायिक वनहरूको अवलोकन भ्रमण गरेका थियौँ। त्यहाँ गइरहँदा त्यहाँ रहेका सामुदायिक वनमा वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू भइसकेपछि त्यहाँको अवस्था के छ, वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम कतिको प्रभावकारी भइरहेको छ, ती सामुदायिक वनमा वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमको प्रभावकारिता के छ, त्यो विषयमा हामीले त्यहाँ अवलोकन गरेका थियौँ। अवलोकन गरिरहँदा त्यहाँबाट सिवसुन्दर सामुदायिक बनका उपभोक्ताहरूले वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमको फाइदाबारे जानकारी लिएका थिए।
नमस्कार, मेरो नाम रामआधार शर्मा, म नवशान्ति सामुदायिकको सचिव। हामी 2 वर्ष भयो भनौँ अहिले सामुदायिक वन बनाएको। 2 वर्षमा लगभग भन्दाखेरि अब सामुदायिक वनमा के छ भनेपछि सुरुमा हामी कटिङ गर्दाखेरि हामीलाई अब सामुदायिक वैज्ञानिक वन बनाउनु हुँदैन भन्ने प्रावधान धेरैजनाको मुखबाट आउँथ्यो। किनभने वैज्ञानिक वन बनाउँदाखेरि वन विनाश हुन्छ या कुरा धेरैजनाले अब आफ्नै मनबाट पनि आएको थियो हेर्नुहोस्। तर म वैज्ञानिक वन बनाउँदाखेरि जब हामीलाई डेफु साहब आएर यसमा तार जाली लगाउनु पर्छ, तपाईँहरूले संरक्षण गर्नुभयो भने भोलि बिहान राम्रो बिरुवा निस्किन्छ भनेर हामीलाई डेफु साहबले सिकाउनु भयो। आज हामी जाली तार लगायौँ, अहिले हाम्रो बिरुवा निस्किसकेको छ। जुन कि यसमा बिरुवा पनि निस्किएको छ, यसमा जडीबुटी पनि धेरै निस्किएको छ। हेर्नुहोस्, जडीबुटी सर्पगन्ध अनि यसमा धेरै किसिमका जडीबुटीहरू पनि पाइएको छ सर। जडीबुटी अनि बिरुवाहरू अहिले यसमा जे होस् राम्ररी सदुपयोग गरेका छौँ। जाल तार चरीचरण बन्द छ यसमा। जे होस् अहिले सबै ठाउँबाट भ्रमण आइदिनु भएको छ, हेरिदिनु भएको छ, हामीलाई यही नै धेरै खुसी।
हस्, धन्यवाद छ। त्यसै गरी यो भ्रमणको उद्देश्यको विषयमा, यो भ्रमण किन र केका लागि यस विषयमा प्रकाश पारिदिन हुन यो गौरीगङ्गा नगरपालिका वडा नम्बर 3 झिलमा रहेको सिवसुन्दर सामुदायिक बनका लेखा समिति संयोजक बलबहादुर सार्की सरलाई हार्दिक अनुरोध गर्छौँ। यति बेला हामी वैज्ञानिक वनको अवलोकन भ्रमणमा छौँ र यो डकुमेन्ट्री तपाईँले हेरिराख्नु भएको छ सिवसुन्दर सामुदायिक बनको र यो भ्रमणको उद्देश्यको बारेमा प्रकाश पारिदिन हुन सिवसुन्दर सामुदायिक बनका लेखा समिति संयोजक बलबहादुर सार्की सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर। विशेष गरी हामी अध्ययन अवलोकन भ्रमण, वैज्ञानिक वन अध्ययन अवलोकन भ्रमणको दौरानमा हामी निस्किएका छौँ। हामी आज यो दाङको चाहिँ लमही नगरपालिका वार्ड नम्बर 7 को वैज्ञानिक वन अवलोकन गरिरहेका छौँ। विशेष गरी हाम्रो उद्देश्य भन्नुपर्दाखेरि जुन चाहिँ करिब करिब हामी चाहिँ 55 जना उपभोक्ताहरूमा चाहिँ 23 जना हाम्रो महिला उपभोक्ता दिदीबहिनीहरू हुनुहुन्छ भने हामी 28 जना जति चाहिँ हामी पुरुष चाहिँ सहभागी भएका छौँ। र यसमध्येमा पनि हाम्रो विशेष गरी कार्य समिति, अनुगमन समिति र सल्लाहकार समिति, लेखा समिति लगायत र हाम्रा आम उपभोक्ताहरूको सहभागिता रहेको देखिन्छ, रहेको छ। र विशेष गरी यो भ्रमण भन्नुको अर्थ एउटा सिकाइ हो। हामी यो वैज्ञानिक वनहरूको एउटा अनुभव बटुल्न आएका हौँ। यो एउटा पाठ सिक्नको लागि हामीले यो भ्रमणको योजना तयार गरेका हौँ। जुन चाहिँ हामीले चाहिँ हिजो जुन चाहिँ हाम्रो मानसिकतामा वा हाम्रो मनमा थियो यो वैज्ञानिक वन चाहिँ बनाउनु हुँदैन भन्ने तमाम उपभोक्ताहरूबाट जुन सुन्न पाइने कुराहरूमा उहाँहरूको जिज्ञासा मेटाउन सकिन्छ कि यो चाहिँ हाम्रा लागि लाभदायक हो कि या चाहिँ हो कि होइन भन्ने उद्देश्यका साथ हामीले चाहिँ यी वैज्ञानिक वनहरूको पहिलो चाहिँ सुरुवाती क्रममा चाहिँ हामी यो दाङ पुगेका छौँ। यसै गरी हामी चाहिँ रूपन्देही, कपिलवस्तु अनि चितवन लगायतका थुप्रै जिल्लाका वैज्ञानिक वन, सामुदायिक वनहरूको अध्ययन अवलोकन गर्ने जमर्कोमा छौँ। र करिब करिब हाम्रो यो चाहिँ 4-5 दिनको भ्रमणमा चाहिँ हामी चाहिँ धेरै कुराहरू अहिले पनि यहाँ आएर र लगभग लाग्छ जुन चाहिँ हाम्रो यो भ्रमणमा सहभागी हुने उपभोक्ताहरू हुनुहुन्छ ल किन के नभने पनि के न के सिकाइ भएको अनुभव भएको छ। र हाम्रा यस सभाका सचिव राम आधार शर्मा ज्यूले चाहिँ जुन कुरा भन्नुभएको छ त्यो आधारमा पनि र हामीले हेर्दाखेरि अवश्य पनि केही न केही कुरा नयाँ कुराहरू सिकेको अनुभव लागेको छ मलाई।
यति बेला हामी यो दाङको लमाई नगरपालिका वडा नम्बर 7 हसनापुरमा रहेको नवशान्ति सामुदायिक वनमा छौँ। यसपछि हामी यसै गरी यो पहिलो भ्रमण हो हाम्रो अवलोकन भ्रमण, जुन वैज्ञानिक वनको अवलोकन भ्रमण थियो गौरीगङ्गा नगरपालिका वडा नम्बर 3 झिलमा रहेको सिवसुन्दर सामुदायिक वनको देशका विभिन्न ठाउँमा विभिन्न जिल्लामा रहेका वैज्ञानिक वन व्यवस्थापन लागू भएका सामुदायिक वनको समग्र अवस्था के छ र यसबाट केही कुरा त्यो सिवसुन्दर सामुदायिक वनमा रहेका उपभोक्ताहरूले पनि सिकुन् भन्ने उद्देश्यका साथ यो वैज्ञानिक वनको अवलोकन भ्रमण गरिएको हो र यसपछि हामी अन्य वैज्ञानिक वन व्यवस्थापन लागू भएका सामुदायिक वनको भ्रमण गर्दैछौँ। यति बेला हामी यो कपिल वस्तुमा रहेको बैजलपुर जनकल्याण सामुदायिक वनमा छौँ। गौरीगङ्गा नगरपालिका वडा नम्बर 3 झिलमा रहेको सिवसुन्दर सामुदायिक वनको वैज्ञानिक वन अवलोकन भ्रमण अन्तर्गत वनका प्रतिनिधिहरू, त्यसैगरी वन कार्य समितिका सम्पूर्ण पदाधिकारीहरू, अन्य सिवसुन्दर सामुदायिक वनका उपभोक्ता, पत्रकार सहितको यो टोली यति बेला देशका विभिन्न जिल्लामा विभिन्न ठाउँमा रहेका वैज्ञानिक वनको अवलोकन भ्रमणको क्रममा यति बेला हामी कपिल वस्तुमा रहेको बैजलपुर जनकल्याण सामुदायिक वनमा छौँ। हामी भ्रमणकै क्रममा छौँ। बेला हामी यो कपिल वस्तुमा रहेको बैजलपुर जनकल्याण सामुदायिक वनमा छौँ र हामीसँग सामुदायिक वनका उपाध्यक्षज्यू, त्यसै गरी कोषाध्यक्षज्यू यो सामुदायिक वनको विषयमा जानकारी गराउनको लागि हुनुहुन्छ। विशेष गरी कैलाली जिल्लाको गौरीगङ्गा नगरपालिका वडा नम्बर 3 झिलमा रहेको सिवसुन्दर सामुदायिक वनको वैज्ञानिक वनको अवलोकन भ्रमणको सिलसिलामा हामी यति बेला कपिल वस्तुमा रहेको यो सामुदायिक वनको अवलोकन भ्रमण गरिरहेका छौँ। यस विषयमा उहाँहरूले जानकारी गराउँदै हुनुहुन्छ।
सबलाई नमस्कार, मेरो नाम भूमिराज कार्की, म यस वनको उपाध्यक्ष।
नमस्कार सबैलाई, मेरो नाम रेमबहादुर रेश्मी, यो बैजलपुर जनकल्याण सामुदायिक वनको कोषाध्यक्ष। र यस वनको बारेमा सर्वप्रथम यो वनलाई खास गरेर भन्ने भने वैज्ञानिक वन बनाउनलाई साह्रै गाह्रो हुँदो रहेछ। जनताले के भन्छन् भन्दा हामीले एउटा रुख काट्दाखेरि हामीलाई पाटो कसेर लान्छ वनले भने यिनीहरूले यत्र वन यस्तो काटे कति निदर रहेछन्, यिनीहरूलाई वनले किन यस्तो नगरेको भन्ने कुरा पनि आए। हामीले धेरै सङ्घर्ष गर्नु पर्यो र पहिलो वर्ष हामीले यो काट्यो 131 रुख काटी हेर्नुहोस् यसमा खडा। र यो काटेपछि हामीलाई पनि डर के थियो भन्दा अगर बाइचान्स बिरुवा आएन भने हामीलाई त गाह्रो हुनेछ भन्ने उ थियो। तर हामीले धेरै यसमा मेहनत गर्नु पर्दो रहेछ। सबभन्दा पहिला यसलाई संरक्षण गर्नुपर्छ। संरक्षण यस्तो तरिकाले गर्नुपर्छ, हेर्नुहोस् यसमा बाँदर पनि हेर्नुपर्छ, मान्छे पनि हेर्नुपर्छ। बाँदरलाई भन्दा मान्छेलाई दुखाउँदो रहेछ हेर्नुहोस्। त्यस कारणले यो वन, वैज्ञानिक वन भनेको एउटा बाली चक्र नै हो हजुर। यसलाई एकदमै आफ्नो जति आफूले खेती गरिन्छ त्यही तरिकाले हामीले यसलाई हेर्नुपर्छ हेर्नुहोस्। त्यस कारणले बल्ल यो संरक्षण भयो भने बिरुवाहरू माथि आउँछन्। र हामीलाई यो डर पनि थियो, हामीले यस्तै काट्दै जाने भने पर भोलि मासतिर काट्न नपाउने हो कि बिरुवा उम्रेन भने भन्ने हुन्छ। र हामीलाई असाध्यै डर थियो। तर हाम्रो अहिले जस्तो यहाँको सब डिभिजन वन कार्यालयका खिलबहादुर तामाङ र अहिले उहाँ पश्चिम धनगढी नै जानुभएको छ होला कृष्णदत्त भट्ट सर डेफो, उहाँहरूको सुझाव र उहाँहरूको अगुवाईमा हामी अगाडि बढ्दै गयौँ। अहिले दोस्रा भयो, अहिले फेरि अब तिस्रा वर्ष पनि अब हामी यहीँबाट मासतिर जान्छौँ। र यसलाई हाम्रो टोटल वन भनेको 263.43 हेक्टर क्षेत्रफल हो। त्यसमा हाम्रो यो 28.21 हेक्टरको यो C1 S6मा उहाँहरूले यहाँबाट काट्नुहोस् भनेर हामीलाई लगाउनु भयो। अहिले 2 वर्ष भयो, 30 वर्ष, तिस्रा चौथा गर्दै 10 वर्षसम्म हामी अगाडि एउटा ठुलो फार लाइन छ साझेदारीको सिमाना, हामी त्यहाँसम्म पुग्ने हो। हेर्नुहोस्, अगर राम्रो गरियो भने पुगिएला, राम्रो गरियो भने त गाह्रै हुन्छ हेर्नुहोस्। त्यस कारणले तपाईँहरूले अगर यस्तो वैज्ञानिक वन बनाउनु भयो, राम्रो संरक्षण गर्नुभयो, तपाईँहरूको उपभोक्तालाई तपाईँहरूले रिझाउन सक्नुभयो र राम्रो काम गर्नुभयो भने तपाईँहरूलाई विकास गर्नको लागि मनागै पैसा आउँछ हेर्नुहोस्।
हामीले पहिला हाम्रो कति हुन्थ्यो, 25-30 वटा रुखहरू ढल्थे, कति हुन्थ्यो 2000 3000 बढीमा क्युफुट हाम्रो काठ आउँथ्यो भने अहिले हाम्रो 14,000 भन्दा घटेको छैन क्युफुट काठमा। र हामीले लगभग पैसामा पनि हामीलाई राम्रै मुनाफा भएको छ। राम्रो तरिकाले हामीले वनमा संरक्षण गर्न सक्छौँ। र हाम्रो पहिलो वर्ष यो कटान गर्दाखेरि 2 करोड 8 लाख रुपियाँ हाम्रो आम्दानी भएको थियो। अहिले यो वर्षमा हामीले के गर्यौँ भन्दा राम्रा ए ग्रेड काठ जति उपभोक्तालाई हामीले दिँदाखेरि हाम्रो अलिकता पैसा सङ्कलन कम भयो। अहिले त्यो 1.5 करोडको हाराहारीमा हामी अहिले गएका छौँ। र हामीले यसमा यो पैसा कसरी खर्च गर्छौँ भन्नेतर्फ जाँदाखेरि हामीले जति पैसा सङ्कलन हुन्छ त्यसमा 40% हाम्रो वन विकास र कार्यालय व्यवस्थापनमा जान्छ, 35% गरिबी न्यूनीकरणमा हामीले खर्च गर्छौँ र 25% वन संरक्षणमा हामीले खर्च गर्छौँ हामीले। त्यसकारणले हामीले गरिबी न्यूनीकरणलाई भरिसक हामीले जबसम्म हाम्रो यो सामुदायिक वनको बेस बन्दैन त्यहाँसम्म हामीले भरिसक उनीहरूलाई कामै गराएर मजुरा दिएर जसरी हुन्छ तिनीहरूले रोजगार पाउनु भन्ने हिसाबले हामी अगाडि बढिराखेका छौँ। लगभग हाम्रो बेस हाम्रो बनिसक्न लागेको छ। अब आउने यो कटानपछि हामीले गरिबी न्यूनीकरणलाई कुन तरिकाले हुन्छ, बाख्रा, भैँसी, बङ्गुर कसरी, कुखुरा कसरी हुन्छ, हामीले त्यो पनि एउटा सोच बनाएका छौँ गरिबी न्यूनीकरणलाई अगाडि ल्याउनुको लागि। अगर हाम्रो मकसद के हो भन्दा गरिबी न्यूनीकरणलाई हामीले जति हामीले त्यहाँ गरिराखेका छौँ, एक वर्ष गरेन अर्को वर्ष त्यो घबाट गमा आएको हुनुपर्छ। अगर त्यो आएन भने दियो त्यो खाए गयो भने त त्यो फाइदा हुँदैन। त्यस कारणले यो समितिले त्यसलाई अलिकता रेखदेख पनि गरिराख्न पर्नेछ भन्ने एउटा सोच त हामीले बनाइराखेका छौँ। अब हामी त्यसमा जाँदैछौँ।
मेरो नाम शालिग्राम घिमिरे, मायादेवी साझेदारी वनको हेराली। अहिले यो 4 वर्ष भयो। 4 वर्षमा पूर्ण यहाँ केही पनि थिएन, पुरा नाङ्गो थियो। अहिले यहाँसम्म भयो भनौँ न। वर्षको एक फेर झाडी सफाइ हुन्छ यसमा।
हजुर।
कुकाठहरू भनौँ न, प्रजातिहरू सानो सानो बुट्टाहरू फाल्दैन, यो झारहरू फाल्दैन त्यहाँ। अहिले यसपछि माथि काटियो, त्यहाँदेखि उता पर काटियो, अहिले पोहोर साल यहाँ काटियो, अहिले अझ फेरि 5 नम्बरमा काट्दैछ, 56 भइराखेको छ।
अरू ठाउँमा यस्तै बिरुवा छ कि कस्तो छ?
छ सर, यो खाली ठाउँ भएर मात्रै यो अहिले यति भएको 4 वर्ष नै नि। अन्त त माथिबाट जाउँ न, हेर्नु कति राम्रो बिरुवा छ, यत्रो यत्रो भइसक्यो। पुरानो जराहरू थियो नि, त्यो जराबाट निक्लेको चाँडै हुर्किने रहेछ, गाँठाहरू भएको। अब यसलाई गाँठा नबनिकन हुर्किने होइन, एक वर्षको बिरुवा अहिले त्यहाँ पोहोर साल काटेमा ठ्याक्कै माटासित बराबरै छ भनौँ न, बिरुवा त छ अहिले त्यति हो सर।
ए
तपाईँ कति वर्ष भयो यसमा काम गर्न लाग्नुभएको?
म त 7 वर्ष, म
7 वर्ष।
तपाईँको अहिले पारिश्रमिक कति होला?
13.5।
कति बजेदेखि कति बजेसम्म?
हाम्रो त निश्चितै हुँदैन सर। अब सरहरू आउनुहुन्छ, राति पनि हेर्नुहोस् है भन्नुहुन्छ, लाइट लिएर हेर्नुहोस् है भन्नुहुन्छ।
जति बेला पनि काम पायो।
अब हाम्रो त निश्चित समय छैन।
कतिजना आउनुहुन्छ चौकीदार?
चौकीदार हाम्रो यो यहाँ उत्तर बेल्टामा 4 जना छ,
सबै टोटल त धेरै होला नि।
तल पटनाहरू छ, उहाँ 5-6 जना उहाँ छ।
गौरीगङ्गा नगरपालिका वडा नम्बर 3 झिलमा रहेको सिवसुन्दर सामुदायिक वनमा छौँ। यो वैज्ञानिक वन व्यवस्थापन लागू भएको क्षेत्र हो र यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यो सामुदायिक वनले आफ्ना उपभोक्ताहरूलाई पालै पालो झाडी सफाई अभियान अन्तर्गत सम्पूर्ण उपभोक्ताहरूको, विशेष गरी उपभोक्ताहरूको आय स्तर पनि वृद्धि गर्ने अनि सामुदायिक वनमा झाडी सफाई गर्ने, विशेष गरी राम्रा राम्रा बोट बिरुवाहरू राख्ने, अन्य काम नलाग्ने बोट बिरुवाहरू झाडी सफाई अन्तर्गत उहाँहरूले यसरी उखेलेर फालिराख्नु भएको छ। यो सामुदायिक वनकै उपभोक्ताहरूभित्र पर्नुहुन्छ उहाँहरू। पालै पालो टोल टोलका व्यक्तिहरूले पालै पालो यो झाडी सफाई अभियानमा सहभागी भएर यसरी यो झाडी सफाई गरिराख्नु भएको छ। तपाईँहरू यो दृश्यमा पनि देख्न सक्नुहुन्छ, यो भिडियोमा, यो डकुमेन्ट्रीमा देख्न सक्नुहुन्छ। सामुदायिक वनले विशेष गरी आफ्ना उपभोक्ताहरूको आय स्तर वृद्धि होस् अनि त्यसै गरी यो सामुदायिक वनमा झाडी सफाई होस् र राम्रा बिरुवाहरू रहोस् र अन्य काम नलाग्ने बोट बिरुवाहरू उहाँहरूले यसरी झाडी सफाई अन्तर्गत काटेर फालिराख्नु भएको छ। र सँगसँगै देख्न सक्नुहुन्छ यो उहाँहरू विशेष गरी यसभन्दा अगाडि अवलोकन भ्रमणमा गइसकेपछि पूर्वतिरका धेरै सामुदायिक वनमा यस्तो किसिमको तारबार भएको पाइयो र उहाँहरूले
त्यो देखिसकेपछि अहिले त्यसको सिको गर्दै यो सामुदायिक वन, विशेष गरी वैज्ञानिक वन व्यवस्थापन लागू भएको क्षेत्रभित्र यसरी तारबार गरिराख्नु भएको छ। यो अत्यन्तै राम्रो तारबार छ। यस्तो किसिमको तारबार भयो भने वन एकदमै संरक्षणमा महत्त्वपूर्ण टेवा पुग्ने देखिन्छ र यसबाट कुनै पनि जनावर, चराचुरुङ्गीहरू, पशु चौपायाहरू छिर्न सक्ने अवस्था छैन यो तारबारबाट। र यसको नजिकै यहाँ तपाईँ अलि पर देख्न सक्नुहुन्छ, तारबारमा पनि सहभागी हुनुहुन्छ। यहाँकै उपभोक्ताहरूलाई उहाँहरूले जिम्मेवारी दिनुभएको छ। उहाँहरूको एक किसिमको आय स्तर पनि वृद्धि भइरहेको छ र यो वनले पछिल्लो समयमा यस्ता थुप्रै राम्रा उदाहरणीय नमुनायोग्य काम गर्दै आएको छ। विशेष गरी उपभोक्ताको आय स्तर वृद्धि गर्ने, उपभोक्ताहरूलाई विभिन्न किसिमका सिपमूलक तालिमहरू प्रदान गर्ने, त्यसै गरी यो सामुदायिक वनले उपभोक्ताहरूलाई विभिन्न किसिमका सिपमूलक तालिमहरू प्रदान गरेर उपभोक्ताको आत्मनिर्भरता वृद्धि गर्ने र उपभोक्ताको आय स्तर वृद्धि गर्ने खालका कामहरू गरिरहेको छ। यो सामुदायिक वनले जसरी अहिले यो गौरीगंगा नगरपालिकाभित्रै अलि फरक खालका नमुना कार्यक्रमहरू गरिरहेको छ र अलि फरक खालका कार्यक्रमहरू पनि गरिरहेको छ र आगामी दिनमा पनि सामुदायिक वनले वन सफाईका यस्ता कार्यक्रमहरू गरोस्, यो सामुदायिक वनलाई हरियाली, उत्कृष्ट र नमुना सामुदायिक वन बनाउनतर्फ अग्रसर होस्। र तपाईँ देख्न सक्नुहुन्छ विशेष गरी यो वैज्ञानिक वन लागू भइसकेपछि यो सालका ससाना पोथाहरू तलबाट आइरहेको अवस्था छ र यी सालका रुखहरूलाई एकदमै सुरक्षित हुँदै बढाउनको लागि सामुदायिक वनले तारबार पनि गरेको अवस्था छ। आगामी दिनमा पनि यो सामुदायिक वनलाई उत्कृष्ट बनाउनको लागि यहाँको कार्य समिति अग्रसर होस् र उपभोक्ताहरूलाई यस्ता आय स्तर वृद्धि गर्ने सिपमूलक तालिमहरू प्रदान गर्दै जाओस् र यो सामुदायिक वनलाई उत्कृष्ट बनाउनतर्फ उहाँहरू अग्रसर हुनुहोला। हामी यो डकुमेन्ट्री मार्फत शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ।
गौरीगंगा नगरपालिका वडा नम्बर 3 झिलमा रहेको यस सिवसुन्दर सामुदायिक बनको स्थापना कहिले र कसरी भयो त? सिवसुन्दर सामुदायिक बनका पूर्व अध्यक्ष स्वर्गीय लोकबहादुर खत्री।
नमस्कार, मेरो नाम लोकबहादुर खत्री, यो सिवसुन्दर सामुदायको संस्थापक अध्यक्ष। यो 2058 सालमा हामी समग्रमा केदार सामुदायिक वनको स्थापना गरेर प्रस्तावित बनाएर 58 साल साउनको महिनादेखि स्थापित गरेका हौँ। 2069 सालसम्ममा हामीहरूको यो सामुदायिक विघटन गर्यौँ। यसमा विघटन गर्नुको कारण पनि सानो छोटकरीमा यो सामुदायिक वन चलाउने वातावरण नबनेर धेरै चाहिँ चुनौतीहरू आएपछि यसमा सबैले बुझ्न नपाएको कारणले यसलाई हामीले चाहिँ छोटकरी बनाएर ल्याएर बुझ्न पाउने वातावरण बनाएर 69 साल माघको महिना हामीले यसलाई वन अलग बनाउने एउटा योजना बनायौँ। र 2072 सालको जेठको महिनामा मलाई जेठको महिना 22 गते मलाई यहाँको उपभोक्ताले मेरो जिम्मेवारीकोमा प्रस्तावित सामुदायिक वनको अध्यक्षमा मलाई जिम्मेवारी दिनुभयो। मैले 2072 साल जेठ 22 गतेदेखि निरन्तरता दिएर 72 साल पुस 12 गतेमा मैले जिल्ला वनबाट हस्तान्तरण कार्यक्रम ल्याएर 18 गते पुसमा मैले जनता मासमा यसलाई प्रस्तुत गरेँ। त्यो बेलामा हामीसित कुनै एक रुपियाँ स्रोत आम्दानी भन्ने कुरो हामीसित जिरो थियो। हामीले भिख माग्थ्यौँ, भिख मागेर नै ल्याएर पहिले उठाउने बेलामा 20 रुपियाँको दरले 1600 रुपियाँ मात्रै हामीसित जम्मा भएको हो। 1600 रुपियाँ जम्मा भएपछि त्यो 1600ले हामीले एउटा माइनिटिङ छाप र यस्ता चाहिँ साना कागजहरू मात्रै जम्मा गर्ने वातावरण बनायौँ। त्यो 1600 रुपियाँले चाहिँ 20 रुपियाँको दरले 1600ले उठाएर हामीले चाहिँ यसलाई स्थापना गऱ्यौँ र हाम्रो पसिना, हाम्रो योगदान, हाम्रो जनताको योगदान र जनताको पसिना हामीले एकदमै खटेर लाग्यौँ। तर आर्थिक हामीसित कसैसित थिएन। कसैसित आर्थिक माग्न गयो भने तिमी गरिबले के दिन्छौ, तिमीसित के छ र भन्ने हामीले चाहिँ जवाब पायौँ। त्यहाँपछि जब दर्ता प्रक्रियामा पुगेपछि हामीलाई एकजना चाहिँ ठेकदारसँग केही चाहिँ परामर्श गऱ्यौँ। 1 लाख रुपियाँ एकजना तुलबहादुर साउदबाट केही सहयोग माग्यौँ। उहाँलाई ऋणको सापटमा ऋणको रूपमा ल्यायौँ। दोस्रो साल हामीले जब दर्ता गरिसकेपछि यहाँ फेरि त्यही पैसाले चुनौती आयो। पछि फेरि एकजना ठेकदारसँग सहकार्य गरेर 1 लाखको 1.5 लाख रुपियाँ फेरि हामीले त्यसलाई साउ ब्याज रुपियाँ तिरेर महिना 4 का ब्याज तिरेर त्यो हामीले चाहिँ उहाँको पैसा तिर्यौँ। र त्यही ठेकदारसित पछि अलिकति के भयो भने हामीसित आर्थिकहरू चाहिँ जम्मा हुँदै गएपछि उनीहरूले पनि आँखो लगाउँदै गए, ए यहाँ आर्थिक जम्मा भयो, हाम्रो पैसा डुब्दैन भन्ने अलिकति उहाँहरूले पनि केही चाहिँ परामर्श गर्दै गएपछि केही लगानी ऋण कर्ज गरेर ल्यायौँ। र बिचमा हामीलाई एउटा कुरा अप्ठ्यारो के परेको थियो भने पहिलो कटानमा हामीसित ठेकदारबाट ल्याएको लगानी तिर्ने पैसा पुगेन। 9 लाख रुपियाँको हामीले काम ल्यायौँ, तर हाम्रो 14,40,000 रुपियाँ हाम्रो चाहिँ खर्च भएछ। तर हामीसित आर्थिक नभएर एक वर्षमा चौकीदारी गरेको, त्यो जङ्गलमा खटेको, लेखा चाहिँ जोखा गर्ने चाहिँ व्यक्तिको, हाम्रो समिति खटेको सबैको चाहिँ त्यसमा चाहिँ 4,60,000 रुपियाँ हामीले एक वर्षको योगदान जति हाम्रो चाहिँ थियो हामीले चाहिँ उपभोक्ताले पाउने र यहाँको चाहिँ चौकीदारले पाउने, लेखाले पाउने, सबैले पाउने पैसालाई हामीले यो त सम्पत्ति हाम्रो निखन्नुपर्छ भनेर 4,40,000 रुपियाँ हाम्रो एक वर्षको कमाइ पनि हामीले त्यसरी ठेकदारलाई दिएर त्यस्तो तरिकाले त्यति चुनौती बोकेर त्यत्रो चाहिँ आपतकाल चाहिँ कटाएर ल्याएर अहिले यसरी बनाएर केही यसमा अब आर्थिक भयो खामला, केही आफ्नो चाहिँ चाहेले काम गरौँला, चाहेको ठाउँमा हामीले केही विकास गरौँला, हामीलाई चाहिँ सुविधा होला, सेवा होला। 75 को माघसम्मको म मेरो कार्यकाल 4 वर्षको लगभग लगभग मेरो कार्यकालसम्म म चाहिँ अध्यक्ष भएर यो संस्थालाई चलाएको हो। मेरै कार्यकालमा मैले यसलाई प्रस्ताविकमा सुरु गरेँ। प्रस्ताविकमा सुरु गरेपछि 4-5 महिनाभित्रै मैले यसलाई दर्ता एउटा चाहिँ प्रोसेसमा लगेँ। यो मुखले मात्रै गरेँ, मैले पैसा आर्थिक थिएन, सबैसित हात जोडेँ, मुखले मात्रै मैले चाहिँ सहयोग मागेँ। बाहिरबाट सहयोग दिनेले पनि हामीलाई केही चाहिँ सहयोग गर्ने उहाँहरूले पनि दिनुभयो। उहाँहरूको पनि जय जय होस्, उहाँहरूलाई पनि राम्रै होस् र यो संस्था पनि फुल्दै फल्दै जाओस्, यो गरिब जनताको आकाङ्क्षालाई बढ्दै जाओस् भन्ने आकाङ्क्षा गर्दछु म। हवस् त, नमस्कार।